mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। काठमाडौँमा भत्केका सडक जीर्ण ढल निकासका कारण चौतर्फी समस्या समस्या निम्तिएको छ। मंगलबार काठमाडौँमा 2 घण्टा पानी पर्दै जताततै डुबान भयो। यो समस्यासँग जोडिएको विषय सडक पनि हो। सडक चाँडै निर्माण नहुँदा ढल पुरिएका छन्। त्यत्तिकै पनि ढलको समस्या छ, त्यसमाथि सडकले ढलको समस्यालाई अझ गहिरो पारेको छ। सडक निर्माण गरिसक्ने अवधि महिनौ दिने अनि चाँडै बनाउन भन्दै निर्देशन दिने सरकारी पदाधिकारीको शैली पनि उदेक लाग्दो भएको छ। यो हेर्नुस्।
काठमाडौँ उपत्यकाको सडक विस्तार ढिलो भयो भन्ने आम गुनासो छ। यो ढिला सुस्तीमा सरकारदेखि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले समेत चासो देखाइसकेको छ। सडक विस्तार चाँडै सिद्ध्याउन विभिन्न निकायले समेत निर्देशन दिइसकेका छन्। तर सडक विस्तार ढिलो भयो भन्दै सरकार प्रमुख अख्तियार लगायतले सडक डिभिजन कार्यालयलाई दिने निर्णय चाहिँ नागरिकलाई मूर्ख बनाउनु रहेछ भन्ने खुलासा भएको छ। सडक डिभिजन कार्यालयले सडक निर्माणको ठेक्का नै ढिलो सम्पन्न गर्दा पनि हुने गरी दिएको पाइएको छ। छोटो दूरीको सडक निर्माण सम्पन्न गर्न पनि महिनौको समय दिएर सम्झौता भएको छ। डिभिजन सडक कार्यालय ललितपुरले 19वटा सडक निर्माणका लागि सम्झौता गरेको छ। ती कुनै पनि सम्झौता पूरा हुने समय आएकै छैन र सम्झौताको मिति अघि कुनै पनि सडक निर्माण पूरा पनि भएको छैन। त्यति मात्रै होइन, दिएको ठेक्का अनुसार प्रगति पनि निराशाजनक छ। 19वटा सडक मध्ये 2वटा सडकमा कालोपत्रे गरिएको छ, त्यो पनि आंशिक मात्रै। ललितपुरको का देवता स्थान कुपन्डोल सानेपा ज्ञानोदय मोड सडकको दूरी 2 किलोमिटर छ। हालसम्म यो सडकको 1 किलोमिटर 400 मिटरमा कालोपत्रे भएको छ। 2 किलोमिटर सडक निर्माण गरिसक्ने अवधि चाहिँ सडक डिभिजन कार्यालयले नै ठेकेदारलाई 2 वर्ष दिएको पाइएको छ। सम्झौता अनुसार ठेकेदारले सो सडक यो महिनाको मसान्तसम्ममा निर्माण गर्दा हुन्छ। त्यस्तै एकान्त कुना भनिमण्डल चक्रपथ सडकको दूरी जम्मा 600 मिटर छ। अहिलेसम्म 400 मिटरमा मात्रै कालोपत्रे भएको छ। 600 मिटर सडक बनाउन सडक डिभिजनले 15 महिनाको समय दिएको छ। अबको 2 महिनाभित्रमा सडक सम्पन्न गर्नुपर्छ।
यो विस्तार सुरु गर्दाखेरि चाहिँ नि विस्तार जुन प्रोग्राम त्यो अनुसार चाहिँ नि काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ नि सडक सीमा क्लियर गर्ने, त्यसपछि टेलिफोन र खानेपानी र चाहिँ नि बिजुलीले चाहिँ नि आफ्नो युटिलिटी हटाउने, त्यसपछि बल्ल सडक विभागले काम गर्ने र त्यो सबै हटेपछि सडक विभागले काम गरे भए झन् कति ब्याक हुन्थ्यो होला सडक। त्यो सबै हटेर प्राधिकरणले आफ्नो चिन्ह लगाएर चाहिँ घर टहरा भत्काएर चाहिँ सडक सीमा हटाइसकेपछि प्राधिकरणले हटाइसकेपछि बल्ल चाहिँ बिजुलीको खम्बा राख्थ्यो, बिजुलीको खम्बा राखिसकेपछि बल्ल टेलिफोनले आफ्नो तार तान्ने, त्यही दरमियान चाहिँ खानेपानीले ढलले आफ्नो व्यवस्थापन गर्ने हुँदाखेरि त त्यो सँगसँगै हुँदाखेरि अनि त्यसपछि बल्ल सडक विभागले टेन्डर गर्ने भएपछि त टाइम त लाग्थ्यो अझ। त्यसकारण चिन्ह लगाउन साथ सडक विभागले त्यो सबै टाइम फ्रेम हेरेर चाहिँ 5-6 महिनामा उहाँहरूले सबै गर्नुहुन्छ र चाहिँ 8-10 महिना चाहिँ अर्को चाहिँ एक्स्ट्रा टाइम चाहिन्छ काम गर्नलाई भनेर एउटा चाहिँ फ्ल्याटली चाहिँ 15 महिनाको चाहिँ हाराहारी 12 महिना, 4 6 महिना, 8 महिना, 10 महिना, 12 महिना, 15 महिनाको टाइम दिएको छ।
अन्य सडकको ठेक्का सम्झौता पनि त्यस्तै खालका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पस अगाडिको बखुन्टोल ग्रीनबिच होटल सडकको दूरी 630 मिटर मात्रै छ। यो सडक निर्माण सम्पन्न गर्न 17 महिनाको समय दिएको छ। 71 साल वैशाखसम्ममा सडक निर्माण पूरा गर्दा हुन्छ। अहिलेसम्म यो सडकमा 400 मिटर ग्राभेल भएको छ। कालोपत्रे कहिले हुने हो टुङ्गो छैन। त्यस्तै रिङ रोड विष्णुदेवी मन्दिर नखु खोला सडकको 978 मिटर सडक निर्माण गर्ने जिम्मेवारी ठेकेदारलाई 9 महिना अघि दिएको थियो। तर सो सडकमा अहिलेसम्म कालोपत्रे त धेरै परको कुरा, ग्राभेल समेत जम्मा 100 मिटर मात्रै भएको छ। 1 किलोमिटर भन्दा कम दूरीको सो सडक निर्माण सम्पन्न गरिसक्न सडकले नै ठेकेदारलाई 71 साल जेठसम्मको अवधि दिएको रहेछ।
वर्ष दिनमा 3 महिना त के अरे चाहिँ काठमाडौँमा जाडै हुन्छ, 3 महिना पारी नै पर्छ, 6 महिना त गयो, 6 महिना त बाँकी रह्यो। त्यो अनुसार त क्यालकुलेट गर्दाखेरि त अलि धेरै जस्तो त लाग्दैन होला।
उल्लेखित त उदाहरणहरू मात्रै हुन्। सड़क डिभिजन कार्यालय ललितपुरले दिएका सबैजसो सड़क निर्माण सम्पन्न गर्न महिनौको समय दिएको छ। ठेक्का अवधि सकिँदा पनि निर्माण सम्पन्न नभए ठेकेदारलाई कारवाही गर्न मिल्छ। महिनौपछि सड़क बनाए पनि हुने भन्दै ठेक्का दिने अनि अहिले विस्तारको क्रम ढिलो भयो भन्दै हल्लाखल्ला गर्ने सरकारी शैलीले आश्चर्य जन्माएको छ। सड़क विस्तार चाँडै सम्पन्न गर्नु भन्ने निर्देशन दिने सरकार प्रमुख हुन् वा अख्तियारले नै किन नहोस्, यो निर्देशन खासमा त नक्कली जिम्मेवारी बोध रहेछ। ठेक्का अवधि अघि नै सड़क निर्माण सम्पन्न गर्न ठेकेदारहरू बाध्य हुँदैनन्। यो तथ्य जिम्मेवारी पदाधिकारीहरूले नबुझेका पनि होइनन्। तर पनि विस्तारको काम चाँडै सम्पन्न गर्नु भन्ने निर्देशन चाहिँ दिइरहेका छन्। आधा किलोमिटर सड़क बनाउन 1.5 वर्ष समय दिने अनि छिटो बनाउनु भन्ने निर्देशन दिने सरकारी शैली आफैमा आश्चर्य लाग्दो छ।
धेरैजसो सडक 1 किलोमिटर भन्दा छोटा छन्। छोटा सडक कालो पत्रे गर्न 1.5 वर्ष 2 वर्षको अवधि दिएको छ। सम्झौता गर्ने बेलामा महिनौ पछि बनाए पनि हुन्छ भन्ने अनि बेला बेलामा सर्वसाधारणले दुःख पाए चाँडै बनाउनु भन्दै निर्देशन दिने दोहोरो चरित्र भयो। चाँडै बनाउन मन भएको भए ठेक्का सम्झौतामै उल्लेख गरिनु पर्थ्यो, त्यसो त गरिएको रहेनछ। थप चर्चा गर्नेछौं तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सुस्त सडक विस्तार अनि ढल निकासका समस्यामा केन्द्रित छौं। ढल निकास नहुँदा यसका धेरैवटा दुष्प्रभाव एकसाथ देखिन्छन्। ढल निकास नहुँदा यसबाट सोझै मानवीय क्षति त हुँदैन, तर मानवीय क्षतिको एक कारक भने यसले सृजना गर्न सक्छ। ढल खानेपानीको मुहानमा मिसिँदा जनस्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्छ। धेरै किसिमका रोगहरू फैलिन्छन्। समयमा उपचार भएन भने बिरामीको मृत्यु पनि हुन्छ। त्यसकारण ढल र स्वास्थ्यको सम्बन्ध सोझो छ। यो हेर्नुहोस्।
यी हुन् टुल्की त्रिपाठी। जेठ दोस्रो साता परेको मुसलधारे पानीले यिनको परिवारमा बर्बादी निम्ताइदिएको थियो। भाडामा बसेको घरमा ढल पसेपछि यिनको हरिबिजोग भयो। काठमाडौँको बानेश्वरमा रहेको घरभित्र ढल पस्नु तथा निकास बन्द हुनुको कारण खोज्दै हामी विभिन्न निकाय पुग्यौं। कारण पत्ता लाग्यो। बाटो निर्माणका क्रममा काठमाडौँ उपत्यकाका कैयौं क्षेत्रमा ढल पुरिएको रहेछ। टुल्की जस्ता केही मानिसको व्यथा प्रतिनिधि सन्दर्भ हो, यो पुरै काठमाडौँको व्यथा हो भन्ने मर्मसहित हामीले सो विषयलाई सिंहदरबारमा आसीन पदाधिकारीदेखि महानगरपालिकाका अधिकारीसम्म पुर्यायौं। शहरी विकास मन्त्री छविराज पन्त विकासका क्रममा देखिएको विकृतिका रूपमा घटनालाई सामान्यीकरण गर्दै थिए। हामीले उनलाई तपाईँको घरमा ढल पसे के हुन्छ भनी प्रश्न गरेका थियौं।
सबैको त्यही स्थिति छ, मेरो घरमा के अरू घरमा के, जहाँ कहीँ पनि पस्नु हुँदैन ढल चाहिँ, कहीँ पनि पस्नु हुँदैन। पस्यो भनेदेखि त्यसलाई तत्काल चाहिँ अब उपभोक्ता अथवा त्यो घरको मालिकले अथवा त्यहाँको चाहिँ सर्वसाधारणले पनि चाहिँ आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। ठाउँ ठाउँमा जहाँ जहाँ ढल तपाईँको भरिएको छ त्यहाँ तत्काल मलाई सूचना आउन साथै मैले सचिवजीलाई चाहिँ फोन गरेर सम्बन्धित प्राविधिकलाई बोलाएर त्यो ढललाई चाहिँ खोलेको पनि स्थिति छ हामी कहाँ, त्यो पनि गरिदिएको छु मैले।
मन्त्री पन्तकै घरमा ढल सायद पसेन, तर मंगलबार देशको कार्यकारी प्रमुखको कार्यालयमा नै ढल पस्यो। पाप धुरीबाट कराएको हुनुपर्छ। जनताको वेदना नसुन्ने सिंहदरबारभित्रै मलमूत्र बग्यो। बाटो निर्माणका क्रममा भएको ढिलासुस्ती र हेलचक्राइले सिंहदरबारलाई गतिलो झड्का दिएको छ। समस्याको हल चाँडै हुन्छ भन्ने तर केही नगर्ने मन्त्रालय र महानगरपालिकाको शैलीलाई मंगलबारको वर्षाले व्यङ्ग्य गरिदिएको छ। सडक निर्माण सुस्त गतिमा हुँदा यसका कैयौं दुष्प्रभावहरू देखिएका छन्, जसमध्ये ढल थुन्ने समस्या टड्कारो बनेको छ। मंगलबार काठमाडौँमा 2 घण्टा मुसलधारे पानी पर्यो। जल तथा मौसम विभागले काठमाडौँमा 32.9 मिलिमिटर वर्षात मापन गर्यो। थप केही घण्टा मात्र पानी परेको भए सिंहदरबारदेखि सर्वसाधारणका घर डुब्ने निश्चित थियो। धेरै पानी भएपछि होचा स्थानहरू डुबानमा पर्नु स्वाभाविकै हो, तर कतिपय स्थान चाहिँ सडकको दुरावस्थाका कारण डुबानमा परेका थिए। केही सडकमा त पानीको बहाव धेरै भएर क्षति समेत गर्यो। स्थानीयवासीहरू सडक, पुल लगायत निर्माण गर्दा ढल पुर्दा पानी बाहिर आएको गुनासो गरिरहेका छन्।
नोक्सान धेरै क्षति भयो नि, पसल पसल पुऱ्यो, घर फर्क्यो, खोला फर्क्यो, मान्छे धेरै दुःख भयो, आफै भिजेर बसिरहेको छु। पानी पसल पसेर ढलबाट सबै पुरा पसेर ढल फर्केको हो कि मेन कुरा।
होइन, सडककै काम हो, सडक र ढलको काम हो कि अरू केही होइन। उनीहरूले गरिदियो भने त केही पनि हुन्न नि त। मेन कुरो सडक र ढलकै हो, तर उनीहरूले वास्ता गर्दैन।
सडक निर्माण त्यसै पनि सुस्त छ। बनेका सडक अन्तर्गतका ढल पनि पुरिएका छन्, जसका कारण ढल बाहिरसम्मै आउने गर्दछ। कतिपयको त कोठासम्म नै पुग्छ। यस्तै हैरानी भोग्नेहरू एकपछि अर्को गरी काठमाडौँमा धेरै हुँदै गएका छन्।
1 किलोमिटरलाई हामीले ढल निकासा गरेर यो ढल पहिला ढल यो दायाँ बायाँ यहाँ गोरेटो बाटो पनि थिएन, त्यसलाई चाहिँ हामीले ढल हालेर यो 20 फिटे बाटो खुलायौँ। खुलाउँदाखेरि हामीले त्यही बेला हामीले चाहिँ सडक विभागलाई के भनेको थियौँ भने यो यत्रो NP3 को ढल राख्नुपर्ने हो सर, NP2 को ढल छ, भोलि ठुल्ठुलो लोड गाडी आयो, 20 फिटको बाटो छ, यो गर्नु हुँदैन भनेर हामीले त्यही बेला पनि रिक्वेस्ट गरेका थियौँ। हुँदाहुँदै पनि सडकले यो स्ल्याब बनाएपछि स्ल्याब मजबुत छ, यो चाहिँ भएपछि हुन्छ भन्नुभएको थियो, ठिकै थियो, अहिलेसम्म चलेको थियो। र अहिले जुन यो पुल बन्यो, सरले देख्नु भएको छ यहाँनिर पुल, त्यो बन्ने बेलामा यो ढलको मुखै ब्लक छ सर त्यहाँ। अब 20 फिटको के अरे यो 1000 सेन्टिमिटरको ढल जो म उभिएर रत्नराज्यबाट धोबीखोलासम्म निस्कन सक्छु म यो ढलमा, त्यत्रो ढल चाहिँ नि अहिले त्यहाँ ब्लक छ। अब यो घर उस्तै पऱ्यो भने विस्फोट भएर सर यो मात्रै होइन, यो उस्तै पऱ्यो भने पड्केर माथिसम्मका घरलाई असर गर्ने सम्भावना छ यहाँ।
ढलको प्रबन्ध राम्रो नगरिएका कारण धेरै क्षेत्र अहिले पनि दुर्गन्धित र अस्तव्यस्त बनेका छन्। ढल पानीको मुहानमा मिसिने समस्या पनि छ। खानेपानीका पाइप पनि धेरै स्थानमा फुटेका छन्। तपाईले प्रयोग गरिरहेको पानी सायद ढल मिसिएर आएको पनि हुन सक्छ। खानेपानीमा ढल मिसिँदा काठमाडौँमा झाडा पखालाको आतंक नै छ। धेरैजसो अस्पताल झाडा पखालाका बिरामीले भरिएका छन्। सडक निर्माण सुस्त हुँदा पहिलो त अस्तव्यस्त सडकमा सर्वसाधारण सास्ती बेहोरिरहेका छन्। दोस्रो, पानी पर्दा सडक हिलाम्मे हुन्छ, दुर्घटनाको सम्भावना पनि उत्तिकै छ। तेस्रो, पानीको मात्रा बढी हुने बित्तिकै ढलको पानी सडकमा आउँछ, यसले डुबान निम्त्याउँछ। चौथो, फोहोर पानीका कारण रोग व्याधि समेत बढाएको छ। काठमाडौँका ढलहरू वर्षौं पुराना छन्। ती पुराना र साँगुरा ढल तत्कालीन जनसङ्ख्यालाई आधार मानेर निर्माण गरिएको थियो। तर अहिले काठमाडौँको चक्रपथभित्र मात्रै होइन, बाहिरका गाविसहरूमा पनि बसोबास बाक्लो भएको छ। जनघनत्वको तुलनामा ढलहरू साँगुरा छन्। सामान्यतः ठूला सहरहरूमा मान्छे नै उभिन मिल्ने आकारका ठूला ढलहरूको प्रबन्ध गरिएको हुन्छ, तर काठमाडौँमा त्यस्ता ढलहरू छैनन्। सडक विस्तारका क्रममा पनि एउटा ढललाई अर्कामा जोड्ने मात्रै काम भएको छ। फराकिला ढल निर्माण भने गरिएको छैन। कालान्तरमा ढलको नयाँ संरचना बनाउनु पर्ने स्थिति छ, तर अझै पनि सिंहदरबार बहिरो नै छ।
ढलको पाइप अझै फराकिलो हुँदैन। पाइपको गोलाई बढाउने विकल्प भने फराकिलो पाइपले विस्थापन गर्ने हुन सक्छ। समय लाग्ने र खर्चिलो यो कामका लागि सरकारले स्पष्ट योजना बनाइसकेको छैन। वर्षातका केही महिना यो विषयले बजार लिन्छ। वर्षा सकिएपछि समस्या पनि हट्छ, योजनाहरू पनि बन्दैनन्, अर्को वर्ष समस्या बल्झिन्छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। सडक निर्माण र ढलको सम्बन्धका विषयमा त हामीले चर्चा गरिसकेका छौं। सडक विस्तार छिटो नहुनुका केही कारणबारे प्रकाश पनि पार्यौं। निर्माण सम्पन्न गर्ने समयावधि लामो राख्ने सम्झौता मात्रै होइन, ठेकेदारहरूले ढुङ्गा गिट्टी नपाएर सडक विस्तार ढिलो भएको विषय पनि सार्वजनिक भएको छ। ललितपुर टीका भैरवमा अवैध गिट्टी खानी सञ्चालनमा थियो। यो खानीका विषयमा प्राइम स्टोरी प्रसारण भएपछि खानी सञ्चालनमा रोक लगाइयो। खानी बन्द भएपछि गिट्टी ल्याउन सकिएन अनि सडक विस्तार ढिलो भयो, तर्क यस्ता पनि छन्। यो हेर्नुहोस्।
ढल निकासको प्रबन्ध मिलाउन सरकारले सहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल निकास विभाग नै स्थापना गरेको छ। विभाग त छ, तर सुक्खा याममा मुलुकभर खानेपानीको हाहाकार हुन्छ। वर्षामा मुलुकका मुख्य सहरहरूमा ढलको समस्याले सताउँछ। यो समस्या नौलो होइन र यस्ता समस्यालाई इतिहास बनाउने किसिमका योजना पनि सरकारसँग छैन।
मोफसलको त कुरै छाडौं, राजधानीमै पनि ढलको स्थायी समाधानको योजना सरकारसँग छैन। ढल निकासका सम्बन्धमा स्थानीय निकायसँग पनि खास कार्यक्रम छैन। काठमाडौँ महानगरपालिका ढल हेर्ने निकाय बेग्लै छ भनेर पन्छिने गरेको छ। केही समय अघि ढलले उब्जाएको समस्याका सम्बन्धमा हामीले सहरी विकास मन्त्री छविराज पन्तसँग जिज्ञासा राखेका थियौं। मन्त्री पन्तले यस विषयमा आफू संवेदनशील रहेको जवाब दिएका थिए। त्यस बेला त जनताको घरभित्रै मानव मलमूत्र मिसिएको ढल पसेको थियो। मन्त्रीले संवेदनशील रहेको जवाब दिएर औपचारिकता पूरा गरेका थिए, तर मंगलबारको वर्षाले त सिंहदरबारमै धावा बोल्यो। सिंहदरबारका विभिन्न कार्यालयहरूमा पानी पस्यो। निकासको प्रबन्ध राम्रो नहुँदाले यस्तो अवस्था आएको थियो। सिंहदरबारभित्रै डुबान भएपछि त सरकारवाला निकायको ध्यानाकर्षण हुन पर्थ्यो। सडक विस्तार र निर्माणमा सिंहदरबार नै नताप्दा सिंहदरबारमा ढल र पानीले धावा बोलेको छ। सडक विस्तार र निर्माणमा निर्माण कम्पनीले जुन सम्झौता गरेका हुन्छन् त्यो सम्झौता तोड्दा वा तोकिएको समयमा कार्य सम्पन्न नगर्दा ठेकेदार कम्पनीलाई कुनै कारबाही नहुने परिपाटीले उपत्यकाका सडक निर्माणमा ढिलाइ भइरहेको छ। निर्माण कम्पनीहरू तोकिएको समयमा काम सम्पन्न गर्न नसकिएको कारण पेश गरेपछि सजिलै उन्मुक्ति पाउने परिपाटी छ।
ठेक्का कन्ट्र्याक्टरले समयमा सम्पन्न गर्नुपर्ने हुन्छ। सम्पन्न गर्न सकेन भने उसको चाहिँ जायज कारण हुनु पर्यो, बन्द भएको हुनु पर्यो, हडताल भएको हुनु पर्यो, डिजल इफिसियन्सी डिजल नपाएको हुनु पर्यो, अनावृष्टि वर्षा धेरै भएको हुनु पर्यो।
ललितपुरमा मात्रै करिब 20 किलोमिटर सडक विस्तार र सुधारका लागि विभिन्न कम्पनीहरूलाई जिम्मा लगाइएको छ। 2068 साउन 30 गतेबाट सुरु भएको ललितपुरको सडक विस्तार र सुधार कार्यमा अहिलेसम्म जम्मा 1 किलोमिटर सडकको काम सम्पूर्ण रूपले सकिएको छ। कतिपय सडक विस्तारका काम 2070 असार मसान्तबाट मात्रै सुरु गरिएको छ। केही सडक विस्तार र सुधारका काम अबको 2 महिनामा सक्नुपर्ने गरी सम्झौता भए पनि ललितपुरमा सडक विस्तारमा र सुधारमा देखिएको ढिला सुस्तीले 2 महिनामा पार लाग्ने छाँट देखिएको छैन।
सिभिल इन्जिनियरिङ वर्क्स भने नै चाहिँ अनुमान हो। सिभिल इन्जिनियरिङ वर्क्स भन्ने नै चाहिँ 100% होइन। सिभिल इन्जिनियरिङ विद्या नै कस्तो हो भने अनुमानित हो। अनुमान गर्ने, अनुमानित लागत, अनुमानित समयमा चाहिँ सकभर चाहिँ समयभित्र काम गर्ने, फोर्सिङ कन्डिसनहरू, अरू कन्डिसनहरू चाहिँ एकदम फेभरेबल छ भने चाहिँ समयमा काम हुने भयो। अब मैले अघि भने नि, बन्द, हडताल, डिजेलको अभाव, के अरे बर्सात
त्यो भयो भने बढी नै लाग्ने भयो समय
लाग्न सक्छ भन्ने कुरा हो।
अझ निर्माण कम्पनीहरूले अर्को बहानाबाजी गरिरहेका छन्। ललितपुरको टीका भैरवमा रहेको अवैध ढुङ्गा गिट्टी खानी बन्द भएपछि काममा अवरोध सृजना भएको ठेकेदारको भनाई उद्धृत गर्दै डिभिजन सडक कार्यालय ललितपुरका प्रमुख अशोक तिवारी बताउँछन्।
हाम्रो टीका भैरवको चाहिँ खानी बन्द हुँदा हुँदै पनि 2 महिनादेखि टीका भैरवको खानी बन्द भएको छ। त्यहाँबाट ग्राभल गिट्टीहरू ल्याउन पाएको छैन ललितपुरमा। ललितपुर जिल्लाभित्र चाहिने भएको क्वारी साइट भने टीका भैरव हो। हामीले ललितपुरमा एस्टिमेट गर्दाखेरि चाहिँ क्वारी साइट फिक्सेसन गर्दाखेरि चाहिँ टीका भैरव गर्नुपर्छ, किन यहाँ क्वारी साइटै त्यही हो। त्यो क्वारी साइट 2 महिनादेखि बन्द भए तापनि हामीले निर्माण व्यवसायलाई चाहिने हार गुहार गरेर कमसेकम ग्राभल सडक गरिदेऊ, पानी परेको बेलामा जनतालाई खाल्टो रहित बनाइदेऊ भनेर चाहिँ हामीले भनेको छौँ र उहाँहरूले त्यसमा लागि पर्नु भएको छ।
सडक विस्तार र सुधारमा सडकसँग सम्बन्धित निकायहरू बीचको संयोजन नहुँदा सडक विस्तार र सुधारमा अडचन थपिएको अधिकारीहरू नै बताउँछन्। तर संयोजन कसरी गर्ने भन्ने विषयमा कुनै पनि निकाय अग्रसर देखिँदैनन्।
विस्तार त गर्नु पर्यो, विस्तारको एउटा हुइमा आयो, विस्तार गर्ने क्रममा चाहिँ नै सडक विस्तार गरियो। अब त्यसलाई चाहिँ नि अब तोड्ने काम त फटाफट भयो, अब समय त लाग्नै भयो नि। अब यहाँ यो काठमाडौँ भ्यालीभित्र चाहिँ गर्नुपर्ने कामको लागि अब बिजुलीले पनि सिधै चाहिँ बिजुली खम्बा ल्याएर गाड्न सक्दैन, उसले पनि ठेक्काबाट लाउनै पऱ्यो। अरू निकायले पनि त प्रोसेस त पुऱ्याउनु पऱ्यो नि त। अनि त्यो प्रोसेस पुऱ्याउने क्रममा चाहिँ अलिकति ढिलाइ मात्र भएको हो, नभए समयमा भइरहेछ, काम चाहिँ भइरहेछ।
काठमाडौँमा सडक विस्तारको कार्य तीव्र गतिमा अगाडि बढ्दा आम जनमानसले काठमाडौँको मुहार नै फेरिने भयो भन्दै दङ्ग परेका थिए। अझ सुरु सुरुमा अवरोध सृजना गरेका कतिपय स्थानीयवासीले आफ्नै सहर सुन्दर हुने परिकल्पनाकै कारण आफै सडक विस्तारमा सक्रिय भएका थिए। तर स्थानीयवासीको साथ पाएर काठमाडौँमा सडक विस्तारले तीव्रता पाए पनि सुधार भने कछुवा गतिमै अगाडि बढेको छ।
काठमाडौँमा सडक मात्रै होइन, विभिन्न भौतिक संरचना पनि निर्माणाधीन छन्। त्यस्ता भौतिक संरचना निर्माणका लागि गिट्टी आवश्यक हुन्छ। टीका भैरवको खानी बन्द हुँदा अन्य भौतिक संरचना निर्माण रोकिएको छैन, तर सडक विस्तारलाई चाहिँ टीका भैरवको खानीले प्रभाव पारेको छ रे। सडक डिभिजन कार्यालय ललितपुरको तर्क सत्य हो वा कुतर्क, छुट्याउने जिम्मेवारी दर्शकहरूमा छाड्छौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।